यो चेलीको शरीरमा ल अगाडि बढेर आउनु पर्यो गटङ। ल ल ल ल, को हुनुहुन्छ यो चेलीको शरीरमा? ल त ल, को दुःख दिने? ल बोलेर आउने कि हाँसेर आउने कि रोएर आउने कि क्रोध भएर आउने, कसरी आउने? ल आऊ ल, कुन रूपमा आउन मन लागेको छ? ल आऊ ल, ल आऊ ल ल ल ल ल। को तिमी? को यो चेलीको?
हेर, तिमी भिरमा परी लड्यौ कि?
को कुनै देवी देवता हो कि भूत प्रेत मर्मसान जाइत्रहरू हो कि के हो तिमी? ल कसैले लगाएको जगाएको पठाएको केही हो कि कसरी आयो? ल आऊ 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 ल ल। खोइ किन केही बोलेन त? ल
ल को तिमी? को किन रोको? के पिर पर्यो? ल बढेर आऊ अगाडि, अगाडि सर आऊ ल। ल ल ल ल चल चल चल, त्यसरी हुँदैन। ल अगाडि सर आऊ ल। को के दुःख पर्यो तिमीलाई? के भुल गर्यो?
ल ल ल ल ल ल, किन दुःख दिएको?
ल ल ल ल बढ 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 बढ, ल अगाडि सर।
चेलीको जिउ जीवनमा किन दुःख दिएको, पीर दिएको, कष्ट दिएको?
को तिमी? ल भन भन, अगाडि बढेर भन, किन दुःख दिइरहेछौ तिमीले यसरी?
किन यो लालबल चेलीको शरीरमा दुःख दिन आयो, पीर दिन आयो, कष्ट दिन आयो? कारण के छ तिम्रो त भन।
के भयो? बोल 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 बोल।
के गर्ने विचारले आयो त यो चेलीलाई यतिका वर्षसम्म दुःख दिएको छ, पीर दिएको छ, छट्टाउने बौलाउने छ, लडाउने छ, पछार्ने छ, के गर्नु खोजेको ल भन भन, फटाफट भन।
ल सत्य सत्य बोलेर आऊ ल।
बोल्ने नबोल्ने? यातना दिन्छ सरकारको जिउ जीवनमा?
दुःख दिने पनि एउटा तरिका हुन्छ नि, सीमा हुन्छ।
तेरो के खाइदियो, के बिगारिदियो यो अज्ञानी अन्जानले? के बिगारिदियो यो अज्ञानी अन्जानले? सिस्नु ल्याऊ, सिस्नु, तातो पानी ल्याऊ, भुतभुते ल्याऊ, कुटु ड्याम कि ड्याम, के गरिदियो, के गरिदियो? तिमी को?
ल अगाडि सरेर बोलेर आऊ ल। को तिमी?
आऊ आऊ अगाडि बढेर आऊ ल, बढेर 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 आऊ, चलेर आऊ, खेलेर आऊ, चलेर आऊ, खेलेर आऊ। यो चेलीले के गरिदियो? किन दुःख दिएको, किन पीर दियो, कष्ट दिएको? कोही कसैले पठाएको हो कि?
जो कोही भए पनि अगाडि सारेर ल्याइदिनु परमेश्वरी,
किन दुःख दियो, किन पीर दियो, किन कष्ट दियो?
जो सुकै होस् अगाडि सारेर ल्याइदिनु।
हो, यसरी दुःख दिनु पाउँदैन अर्काको जीव जीवनमा भन्ने थाहा छ कि छैन?
हे परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार।
तिमी माथि वज्रपात पर्ला, होस गर, दुःख पाउला, पीडा होला, कष्ट होला।
तिमी बोल त, के पीडा पर्यो, के पीडा पर्यो, के दुःख पर्यो? बोल बोल बोल, यता यता पक्रिने होइन, फटाफट बोल ल। गहिर्याएर गहिर्याएर गहिर्याएर, माथि माथि होइन, गहिर्याएर गहिर्याएर, माथि माथि होइन, गहिर्याएर जाने काम गर्नुपर्छ, गहिर्याएर। हात पक्रिने, हात खुट्टा पक्रिने, जीवनमा दुःख दिने काम
के गर्नु अब, गाह्रो छ नि। मलाई त चलिरहेछ यो भिडियोमा उसको ढाडमा के आउँदैन। यता गर्दा के होला? यता पनि अर्को झाँक्री
भिडियो गरेर
यहाँ त अब बिरामीकै गरेको।
कति चाहिँ त्यो सोसल मिडियामा गइसक्यो गरेको सोसल मिडियामा।
ल ल
ल ल ल गडगडाएर ल्याउनु पर्यो ल। नानीलाई केही हुने दुःख दिनेलाई हुने हो।
बाबु हेर बाबु बाबु हेर बाबु लडी मरी गएको हो अनि हेर दुःख पाई आइस तँलाई दुःख बाबु किन पर्यो हेर थाङ्नी बाबु तँलाई बाबु बुढा गरी जाने बाबु दुःख नमान हेर बाबु अत हेर कर्णालीको शिरमा हेर उत्पन्न भई खाई खेली हिँड्ने कालो महावीर भन्ने म हुँ बाबु हेर राजा तँलाई बाबु हेर खान पान केही भयो तँलाई किन हेला हिंसा भयो तँलाई बाबु मैले डाकी पुकारे लिएर आएँ बाबु चली खेली आइज नानी हेर बाबु कठै हेर दुःख ठुलै भोगी ल्यायो तँलाई बाबु हेर बाबु हेर बाबु के गर्छस् बाबु रुँदै कडा हुँदै हिँड्ने तँलाई बाबु कसले के गर्यो किन यसो भयो आफ्नो बाबु सत्य काया कैरन हृदय खोल्दै आइज भनी हेर तँलाई ललाई फकाइ गरी बोलाइ ल्याएको छु है मैले हेर दुःख नमान भुल भयो क्षमा गरी लैजा बाबु हेर यस बालो गृह जननीलाई किन दुःख दिन्छस् बाबु तैँले हेर कति समयदेखि खान पाइनस् तँलाई किन यसो भयो बाबु सत्य गरी लिही आइज बाबु हेर बाबु तँलाई के परी ल्यायो हेर हेर अकालमा मृत्यु भई गई तँलाई बाबु हेर के परी आयो म त हेर सत्य
अनि कहाँ बुनी गरेर खतम पारेको
हेर बाबु
त्यो छातीमा।
हेर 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 बाबु हेर
भाग्नु पर्दैन पर्दैन। कसको आमाको भन्छ
हेर बाबु बाबु दुःख नमान बाबु हेर तँलाई बाबु हेर
तेस्रो आमा कसको आमा नि? शरीरमा आयो।
बाबु राजा मानु बाह म त हेर
ए ल धुप धुवा ल गुरु ल सही सत्य गरेर ल्याउनु पर्यो है।
बाबु राजा मनु बाहो हेर बाबु हका लमा मृत्यु परी आयो भन्छ बाबु लाउ लाउ खाउ खाउ उमेरैमा बाबु लडी मर्यो भन्छ बाबु हेर त म त
कसैले लगाएको कि आफै आएको हो कि राम्रो हेरी गरी ल्याउनु पर्यो है गुरु।
ए
हेर बाबु यो त
ला के ली ले खा दि मा नि बाउ बाजे पुर्खैदेखि मान भाउ गरी आएको त्यसै भर मुनिको देवीलाई
देवी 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 ल
किन राम्रोसँग थान मान्दिनस् चेली भन बाला
अब गरिदिउँला गरिदिउँला भन्नु तपाईँ।
गरिदिउँला गुरु, के गर्नु त अब अजान मुर्खा जानिएन।
चेली पहिल्यैदेखि थानी मानी राम्रोसँग
म सुरुमा यिनीहरू देवी भन्दै थिएँ, देवी देवी
गर्नु पर्थ्यो तैले मेरो म त्यसै तैसेलु
देउतै गयो।
आइतबारे आइतबारे
धारी पाखा पखेरामा खेली हिँड्ने म जल
डेन्जर ढाड समाउँदा यार।
हल्कामा छोड
ल
देवी हो बाला
अब पानी खानी गरिदिउँला भन्नु न।
मलाई यो त अघि
चेली।
गरिदिउँला गुरु।
आएको थियो मा कसम ल
अब
मलाई हेला गरिस् तिम्रो शाखा सन्तान वंश
यार, जलकन्या देवी भन्ने।
यताको यताको उता गएको
लेहे छोडी गइस्, किन मलाई छोडी गइस्?
हो,
छोडी त गए गुरु, अब म छु एकजना, अब जसरी पनि गर्नु
मलाई अघि नै होइन जलकन्या देवी भनेर आइरहेको थियो फर्स्टमैदेखि।
मलाई छोडी गइस्, तिमीहरूले हेला गरिस्, हिंसा गरिस् मलाई।
देवी छ, देवी पनि छ, त्यो ऊ पनि छ क्या,
बाउ बाजे हिँडिहाले, अब म
त्यसको अघि पछि हिँड्ने हो क्या जागित्र होला।
भित्र छ
गरौँ सुनेपछि बुझेपछि गुरु।
मान्छेलाई रहेछ कि लामा
सबैले मलाई हेला नै गर्यो, छोडी गयो
चरा मान्छेको,
नामसहित आएको थियो।
तिम्रो शाखा सन्तान वंश ए मलाई थानी मानी गरिदिए न मलाई साह्रै मेरो थाना माना फोरा मैला भयो बाला चेली मलाई छोडी तिमीहरू गई गयो मेरो थानी मानी फोरा मैला भई साह्रै म त पीडित दुखी परी गएको छ।
चरा मान्छे सानै उमेरमा गएको।
मलाई बोला अब कहिले थानी मानी गरिदिन्छस्?
कहिले गर्नु भन्नु न।
कहिले गर्नु गुरु?
मलाई त हेर बाला भदौ को हो पूर्णिमा महा थानी मानी गरी ल्याउँथ्यो बाहु
चण्डी पुर्ने
के के
होइन होइन,
बाजे
चाहिन्छ सोध्नु न।
के भन्नु,
चण्डी पुर्ने त बैशाखी पुर्नेले भन्ने होइन।
पुर्खैदेखि म त जल सेती देवी हो है बाला ठुलो
चण्डी भनेको मङ्सिर पुर्ने हो फेरि।
धन्नी पुर्ने भनेको वैशाख, धन्नी मुङ्सिर, चण्डी वैशाख
ठुलो वृक्ष खोपा त्यसै तिम्रो पुर्खा घरैदेखि पूर्वतिर
त्यही त झन्डी भनेको मङ्सिर हो, वैशाखी
आउँछ क्या।
खेली हिँड्ने ठुलो ठुलो वृक्ष महा मानी थानी गर्दै खेली हिँड्ने ओडारैमा खेली हिँड्ने सोधी लैजाऊ तह तिम्रो पुर्खाले मलाई
भदौरे पुर्ने भनेको नि एउटा खत्रै पुर्ने हो। भदौ र फाउ पुर्ने, चाँडो पुर्ने हुन्छ वर्षमा, डेन्जर देवी हो।
के कसरी गर्नुपर्छ त
किन
तर
गुरु, त्यो पनि त सोधिदिनु
छोडी गयौ
मानेन रे यार,
पर्यो।
तह पहिल्यैदेखि थानी मानी
आइतबारे चाहिँ डेन्जर रहेछ। आमामा
के के चाहिन्छ,
गरी ल्याउँथ्यो मलाई अहिले किन यस्तो हेला
गुरुलाई पनि पक्रिन गइहाल्छ।
उनीहरूलाई यस्तो समातेको रहेछ।
गर्यौ तह?
बाउ बाजेले त गरे होला गुरु, हामीले त गरेको थिएनौँ। अब बाउ बाजे सबै हिँडिहाल्नु भयो।
आइतबारे भनेको हुन्छ कि यो एउटा देउतै हो आइतबार मान्ने।
के के चाहिन्छ, के गरी खाने मानी
के के चाहिन्छ, कसरी गर्नुपर्ने
सोधी लैजाऊ तह लाला बाला तिम्रो वंशदेखि मेरो थानी मानी
मलाई
यो थानीमा मान्ने हो प्रायः।
गरी गएको देवी
के भयो अरे,
अनि कसैले
छ कि
हजुर
उठायो भने पनि पैसा
छैन भने
के भयो
लाग्ने देउता हो आइतबारे
र
के नि होइन,
भनेको।
कि फेरि त्यता
मलाई किन बिर्सी गएको हेला
अनि आइतबारे पोतो भने ज्यादा
के भयो?
हिंसा गरी
ढाड कमाउँछ।
ढाड अठ्यायो भन्ने जस्तो लाग्यो।
गएको तह मलाई?
त्यो कसैले ढाड भाँच्दै बस्दा पनि हिँड्दा उठ्दा पनि यो
होइन, त्यहाँ फोन भएको।
अब सोध्नु पर्यो होला नि गुरु।
ढाड चाहिँ पुरै काँक्रा उठ्थ्यो, त्यो काम गरेको धेरै धेरै काम गरेर भाँचिएर जोडेको जस्तो हुन्छ क्या।
अब तपाईँले पनि यताउति सोधी खोजी गरेर के गर्नु कसो गर्नु
हेर
त्यस्तो देउता
भनिदिनु पर्यो गुरु।
बाला चेली मह तिम्रै त्यसै पिता पुर्खाहरूले
अघि सरे त्यो स्वाट आइतबारे।
आफूले पनि आफ्नो सासू ससुरा बाबुबाजेलाई सोध्ने
बाहु बाजेहरूले थानी मानी गरी
गरी ल्याएको
पूजा
आएको म त
जल
गर्छ
सेती देवी जल कन्ने
देवी कन्या देवी।
के गर्छ कसो गर्छ।
देवी हो नि तिम्रो पुर्खा घरैदेखि तलतिर खेली हिँड्थ्यो मेरो दुध आउने वृक्ष महा थानमान गरी ल्याउँथ्यो तर अहिले सबले मलाई छोडी गयो भाग्यो अहिले मेरो माना भाउ छैन नि त।
हजुर, त्यो छुट्टै हो, त्यो देउता छुट्टै हो।
मलाई भदौ को हो पूर्णिमामा मेरो सेवा ढोका गरी एक जोरा परे उहाँ मलाई उडाइ ल्याउँथ्यो निही बाला चेली मेरो अघि पछि खेली हिँड्ने सेती नाग पनि छ है बाला।
होला गुरु, अब म उडाइदिन्छु नि त।
खानी मानी गरिदिउँला रे।
ल छोडिदिनु पर्यो गुरु आमा।
गर्दै गर्नु पर्यो, पक्राइदिने हो त नि, ठुलो कुरा हो, छोडी जानु पर्यो।
ल
यस चेलीको शरीरमा तिम्रो घरैदेखि उत्तरतिर धेरै जाँड रक्सी खाँदै निधारमा भोका भाको बाटो भिरमा लडी गएको जागित्रले पिरिआएको छ है। बाला अकालैमा मृत्यु भयो रक्सी खाँदै जाँड खाँदै नाना भाँती बोल्दै हिँड्थ्यो, तर एक दिन त खुस्की गयो मुदो।
सत्य सत्य हो, लडेको मरेको हो, सत्य हो।
त्यसको त साह्रै हेला भयो, हिंसा भयो भन्छ, दुई शिरमती थियो भन्छ। त्यो साले लेहे साह्रै दुःख दिएको छ यस चेलीको जिउ जीवनमा।
कहिले मरेको थियो त अनि?
यो भन्दा 30 वर्ष अघि नै मृत्यु भइगएको हो।
ए अनि 30 वर्ष अगाडि मरेको मान्छे अहिले कसरी आयो त?
ए बा खेलाइ चलाइ ल्याउँछ।
कसले
ए भनेपछि लगाएको हो।
कसले कसले?
कसले चलाइ खेलाइ
धामी झाक्रीले हो, धामी झाक्रीले होइन?
हो हो, म यस लाल मालको पिता पुर्खाले मान भाउ गरी आएको सेती देवी हो। मलाई साह्रो गरी रिस उठी आयो है। यसलाई म
किन रिसाउनु भयो त?
यस चेलीलाई साह्रै दुःख दियो, साह्रै
त्यति नामलाई चाहिँ बुढी कुट्छ र क्या, त्यतिकै
ए चेलीलाई,
दुःख दियो,
भित्रदेखि।
ए ल ल ल ल, हटाउनु पर्यो त्यसलाई।
साह्रै।
त्यसलाई
त्यसको तह निधारमा यत्रो टुडोलको छ, मासुको फोका छ, त्यसले साह्रो गरी दुःख दिन्छ। त्यो त भिरमा लडी मरी गएको एउटा स्वास्नी पहिल्यै ल्याएको थियो, भाग्यो। अहिले एउटा छ, एउटा स्वास्नी छ, छोरो पनि बौला जस्तो हुँदै हिँड्छ।
त्यसलाई चाहिँ कसले उठाएर चलायो त अहिले?
यसै लाला बाला को हो पुर्खा घरदेखि उत्तर दिशा को हो घर गृहे महा हो है। त्यो त हाहा जात को हो पनि होइन भन्छ त।
त्यसलाई चाहिँ कसले चलाउँदो रहेछ त अहिले? कसले चलायो त्यसलाई?
चलाई खेलाइ ल्याउँछ है यसलाई मान्छेले।
को यो चेलीको आफ्नै नजिकै मान्छेले हो कि बाहिरको मान्छेले हो? आफ्नो नजिकै मान्छेले हो।
हो हो, भागी गयो बाहिर।
ल ल ल परमेश्वरी, ल कालो महावीर गुरु अगाडि सरी आऊ।
छैन, यसलाई
बाहिर भागेर अब
मलाई साह्रै रिस उठाइ ल्याउँछ यसलाई। म त दिमाग दिएर फ्याँकु फ्याँकु जस्तो लाग्छ।
ल देवी, ल ल
5 वर्ष भइसक्यो दुःख पीडा कष्ट दिएको।
कब लागेछ त? त्यत्रो वर्ष हुँदा चाहिँ केही नभन्ने, अहिले दुरुस्त पार्छ।
उसलाई नै मानी ठाने रहेछ त अनि कहाँ अनि उसले पनि
ल, अब तिम्रो मानी थानी पनि हुने भयो, राम्रै पनि हुने भयो।
देवीको मानी खानी हुने भयो अब भदौको पूर्णिमा।
भन्छ, म त साह्रै डर लाग्यो यहाँ बस्दिनँ, म त भागी जान्छु भनी जडी यापो रछ रक्सी खाँदै हिँड्दो रहेछ।
किन डर मान्नु? ए अघिको पिसाब चाहिँ डर मानेर गयो रे।
यस चेलीलाई पनि जाँड रक्सी भनेपछि साह्रै गरी मन परी ल्याउँछ, तर
हो त रहेछ त, त्यति हाँस्यो है।
आएको होला,
खानु धेरै मन लाग्छ, धेरै खानु मन
खानु चाहिँ मन लाग्छ र क्या, त्यो
मन
लाग्छ त्यसले
खानु हुन्छ नि त
त्यही त, ऊ खाने भएपछि खाउँ खाउँ लाग्छ।
र जाँड रक्सी घन्ट घन्ट
खान मन चाहिँ लाग्छ अरे।
मान्छेले होइन पिसाबले चाहिँ क्या
खाँदै खाँदै हिँड्छ। त्यो त आधा पैसे को हो छोरा मान्छे छ है
त्यही त, चित्त बुझेर हाँस्छ।
होइन, त्यस्तो चाहिँ हुन्न क्या, खाउँ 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 लाग्ने जस्तो हुन्छ
लाला। त्यसको जम्मा हे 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 रातो घर
मनमा चाहिँ हुने होइन
पार्ने त्यस्तो।
छ, त्यसै घरमा रातो कुकुर
तर अझ प्रसादै खाएको
नाम के हो त्यसको?
पाली आएको छ।
नाम चाहिँ के हो? नाम
नामा भन्छ भन्दै नभन्ने भन्छ, साह्रै बेजे गरी
भन्नुपर्छ गुरु।
भनिदिनु न त्यसको, अब के इज्जत रहन्छ त्यस्तो त।
आउला भन्छ। हे हे बाला हा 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 हा।
यस्तो के बेजेत हुनु?
त्यसैले त हा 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 हा। कोहीले भन्छ माने, कोहीले भन्छ जगते पो भन्दो रहेछ त्यसलाई त। हा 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 हा।
थाहा छ
साह्रै दुःख पीडा कष्ट दिई आएको रहेछ।
जगतै खोइ माने के
हा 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 हा
दक्षिण दिशा हो कि उत्तर दिशा भनेको छ आफ्नै
उत्तर दिशातिर
हा हा हा।
घरदेखि
साह्रै दुःख पीडा कष्ट दिई आएको रहेछ।
अहिले चाहिँ चित्त बुझ्दो भयो जस्तो छ।
त्यसलाई म त।
लिएर आउनै जस्तो छ, को कस्तो को कस्तो। बाहिर बाहिर फालिदिनु पर्यो नि त गुरु। लगेर अगेना ढुक्रोमा लाउनु पर्ने, कहाँ लाउनु पर्ने,
डराएर भाग्छ अरे अघि नै।
भागेको भए गर्दै रहेछ।
साह्रै पर गई खोल्सा छेउमा गई हेरी बसी गएको छ है। त्यो त अहिले आउँछ आउँछ, त्यसलाई रक्सी चाहियो, रक्सी नदिए त म त मरे पनि आउँदिन भन्दो रहेछ।
रक्सी धेरै बनाउनु पर्ने रहेछ नि।
कति पाने चाहिने हो?
लोकल हो कि फेरि न वाघ हो कि गोल्डन वाघ हो?
लोकल हो कि
यसै
लोकल हो कि ब्रोइलर हो सोध्नु त।
पुर्खादेखि थानी मानी गर्ने घरै भन्दा मुनि उति सही घारी वरिपरि खेली हिँड्ने म त सेती देवी हो। मैले यसै चेलीको हो वंशलाई साह्रै कल्याण गरी हिँड्थे पहिला, तर अहिले मलाई सरुवा भयो, मलाई अहिले छोडी गयो, कसैले नि थानी मानी गरी ल्याउँदैन, सबै भाग्यो सबै सर्यो।
खुसी हुनु परमेश्वरले दुःख नदिनु।
ल गुरुआमा
चेलीलाई चाहिँ कम्प दिएर आउने तपाईँ हो त? हो, त्यो पिसाद हो।
कम पिसादले कम फसेको।
हो त्यो त भाग्यो, त्यसलाई त रक्सी चाहियो भन्छ, रक्सी दिए आउँछ भन्छ।
ए ल ल ल परमेश्वरी, यहाँ फेरि कम्प दिएर आइरहेछ त के हो?
पुर्खैदेखि गोठा थानीमा मानी खानी माना भाउ गरी ल्याएको।
कमाइरहेछ यहाँ अहिले कम्प आइरहेछ त केले हो यो त?
हेर बाला, हेर बाला, कल्याण धामी धमेनी आइतबारेलाई किन दिएन थानी मानी भन्छ है बाला। पुर्खैदेखि माना भाउ गरी ल्याएको गोठाइ थानीमा ठुलो ठुलो बाख्री गोठमा मान्थ्यो, धेरै बाख्राहरू पाली आउँथ्यो बाला।
बेला बेला दिनेवाला थियो।
हे कल्याण धामी धमेनी, पिर चिन्ता नगर, तिम्रो पनि सेवा ढोका गरिदिन्छ लाला बाला चेलाहरूले।
त्यो बेला बेला गर्दै बाबुले
ल परमेश्वरी, ल आइतबारे कल्याण धामी धमिनी तिमी परमेश्वरी ठुल्ठुलो भेरीगोठको धनी, तिमी ठुल्ठुलो हर्नागोठको धनी। ल है परमेश्वरी, तिम्रो पनि मानी थानी होला। यस बालो चेलीलाई दुःख नदिनु है परमेश्वरी, मानी थानी गरिदिउँला तिमीलाई पनि। ल ल दुःख नदिनु, छोडिदिनु पर्यो तिमीले, अब दुःख नदिनु, तिम्रो पनि मानी थानी हो।
एक चोर कुखुरा भाले पोथी एउटा अन्डा दिँदो रहेछ बाला चेलाले।
ल तिम्रो पनि सेवाको लागि तयार गरेको छ, दुःख नदेऊ।
सबै साखा सन्तानले मानी आएको छ। हे बाला कुर्बे लिको बिजुवा बिजुवा निही बनाइ झाँक्रा झाँक्री निही कल्याण धामी धमे निही खेल्दै जुल्दै डुल्दै आउँदा यसै लाला बाला चेली को हो जिउ हो जीवा नामा साह्रो गरी ढाँटा खाने पेट खाने टाउको खाने रिङ्ग टह चल्ने गरी ल्याएको कल्याण धामी धमे निही आइतबारे धमी धमे निले त्यो हो पिसा तत साह्रै टाढा गई हेरी बस्छ, म त रक्सी दिए आउने हो नत्र भने दुःखै दिने हो भन्छ त्यसले त। झाँट रक्सी साह्रै खाँदो
रक्सी दिनुपर्ने
कहिले दिनुपर्ने सोध्नु त।
रहेछ त्यसले त।
जाँड रक्सी दिए मात्रै जाने हो।
त्यसलाई अहिले जाँड रक्सी सहित बिदा गर्नुपर्छ।
अलिक अगाडि सरेर बस्नु
परमेश्वरी के भयो? सत्य सत्य भन्नु पर्यो परमेश्वरी।
मजाले हाँसेर झाक्री।
हाँस्नु भयो त।
हाँस्यो त त्यहाँ त।
ल ल ल हाँसेर आउनु, ल हाँसेर आउनु है, ल ल ल आफ्नो एकदम दिल खोलेर हाँस्नु।
ए देवी सेती देवी
तपाईँलाई आज